राख्नु भएको भए त्यो भाँडोलाई छोपिदिनु होला। धेरै दिनदेखि जमेको पानी
छ यहाँ?
तुलसाको मोडदेखि लिएर पानी जमिने जेसुकै होस् त्यो होइन।
सर्च एन्ड डिस्ट्रोय अभियानमा उत्रिरहेका छौँ। यहाँहरूको घरमा कुनै पनि भाँडामा पानी राख्नु भएको भए त्यो भाँडोलाई छोपिदिनु होला। धेरै दिनदेखि जमेको पानीमा डेङ्गुको लार्भा हुन सक्छ, त्यसकारण जमेको पानीलाई भूमिमा फालिदिनु होला।
छ यहाँ? ओहो,
र पानी गमलामा राखेको पानी जुन त्यसमा पनि डेङ्गु हुन सक्छ।
पानी जमाएर राख्नु हुँदैन नानी, ल दुई दुई दिनमा प्रयोग गर्नुपर्छ अनि जमाउने भने हुनुपर्छ क्या।
गमलामा धेरै दिनसम्म पानी जम्नु गयो भने त्यहाँ पनि डेङ्गुले अन्डा पार्न सक्छ। धुँदाखेरि त्यसलाई पनि बेला बेलामा चेन्ज गर्नु होला। पानीलाई चेन्ज गरिराख्यौँ भने, परिवर्तन गरिराख्यौँ भने त्यहाँ लामखुट्टेले लार्भा उत्पादन गर्न सक्दैन। त्यसकारण सबैले आफ्नो भाँडाकुँडामा राखेको पानीलाई छोपिदिनु होला र धेरै दिनसम्म पानी जम्न नदिनु होला भाँडाकुँडामा। सबै टोलवासीहरूलाई यो सर्च एन्ड डिस्ट्रोय अभियानमा सहभागी भइदिन म अनुरोध गर्न चाहन्छु। हामीले यो सर्च एन्ड डिस्ट्रोय नियमित गऱ्यौँ भने यो डेङ्गुबाट हुने महामारी जुन हुन्छ लामखुट्टे महामारी, त्यो महामारीबाट हामी बच्न सक्छौँ। यो डेङ्गुको महामारीबाट बच्नको निमित्त सबैभन्दा उत्तम उपाय भनेकै यो सर्च एन्ड डिस्ट्रोय हो। यो सर्च एन्ड डिस्ट्रोय हामीले
यहाँ पनि रहेछ,
सधैँ गऱ्यौँ भने महामारीबाट हामी बच्न सक्छौँ।
पुरै छ है।
खोज्ने काम गरौँ। डेङ्गुको लार्भा कहीँ छ भनेर हामीले आफ्नो घर वरिपरि।
तपाईँहरूलाई नै भरे। दर्शकबिन, ल ल ल ल ल ल, यता यता जुत्ता भिच्छ। ल, यो ठुलो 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 ड्रममा चाहिँ यति बेला पानीमा चाहिँ नै डेङ्गु यता पनि रहेछ बक्का। ल,
आदरणीय जनसमुदाय महानुभावहरू, हामी पानी खाने पानी राख्छौँ, लुगा धुन पानी राख्छौँ र यसमा
दर्शकबिन, 2-3 दिनभन्दा बढी चाहिँ जमाएर पानी पिटिकै राख्नै हुँदैन। तपाईँहरूले आफ्नो ठाउँमा यो भिडियो हेर्दै हुनुहुन्छ भने पोखाइहाल्नु होला, प्रयोग गरिहाल्नु होला। धेरै समय राखेपछि त्यहाँ डेङ्गुले चाहिँ अन्डा पार्ने, फुल पार्ने भएको हुनाले गर्दाखेरि आफ्नो सन्तानहरूलाई चाहिँ त्यहाँ चाहिँ उहाँले उत्पादन गर्छ।
बाँसको कटघराहरूमा जुन बाँस देखिन्छ पानी जम्छ, त्यसमा चाहिँ हाम्रो ध्यान पुग्दैन र त्यसलाई चाहिँ माटोले छोपौँ अथवा बोतलको बटुकाहरू काटेर त्यसमा छोपौँ, त्यसबाट चाहिँ डेङ्गुको लार्भाहरू उत्पन्न हुनबाट बच्छ।
यस्तो साना साना चिजहरूमा। यो पनि दर्शकबिन, यति बेला हामी यो प्रगति मार्गमा छौँ, धरान 16को प्रगति मार्गमा। ल दर्शकबिन, यति बेला अत्यन्तै ठुलो जनमासमा डेङ्गु नियन्त्रणको लागि चाहिँ नै नगर प्रमुखकै नेतृत्वमा यति बेला आजदेखि सुरु भएको छ।
यस्तो पारेर राख्नु ल, फोहोर जस्तो फेरि बिराम भइपऱ्यो भनेर।
होइन।
जाउ गर हेर
दर्शकबिन
गीत गाउँदै गाउँदै अब बिरामी फैलिनु आँटेको छ। त्यो होइन, त्यो टाउको दुख्नेको लागि त पानी जमेको ठाउँहरूमा फालिहाल्नुपर्छ ल।
ल
लार्भा
ल आयौँ है।
ए घरपति आमै दिदी
ल दर्शकबिन, हामी यति बेला यो सर्च एन्ड डिस्ट्रोयको यो अभियानलाई आजदेखि व्यापक बनाउँदैछौँ। दर्शकबिन, यति बेला उहाँहरूले धेरै दिन राखेका पानीहरूलाई चाहिँ व्यापक रूपमा चाहिँ पोखाउने काम भइराखेको छ।
देखिन थालिएको धेरै हामीले देखिराखेका छौँ। यो प्रगति मार्गमा पनि
हाम्रो स्वास्थ्य महाशाखा नै यति बेला लाग्नु भएको छ।
लार्भाहरू हामीले पाएका छौँ।
यसरी पानी पोखाउने काम व्यापक भइराखेको छ।
त्यसले गर्दाखेरि हामी सबै सचेत भएर यसको विरुद्ध लाग्नुपर्ने हुन्छ, किनभने भोलि यसले हाम्रो महामारीको रूपमा एउटा आउन सक्छ। विगतमा पनि आएको थियो। त्यसले गर्दाखेरि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू योबाट बच्नको लागि हामी सबै सचेत हौँ र यसको लार्भाहरूलाई नष्ट गर्नको लागि हामी
दर्शकबिन, आजको दिन सरसफाइको साथसाथै
आफै लागि योबाट बच्न सकिन्छ र अरूलाई पनि बचाउन सकिन्छ।
व्यापक रूपमा सर्च एन्ड डिस्ट्रोय कार्यक्रम यति बेला हामी सुरु गर्यौँ।
यहाँ हेऱ्यो अघि खोइ ऊ खैल्यो भने त्यो तपाईँको फेरि पोहोर जस्तो बिराम भयो भने पानी जमेको फालिहाल्नु पोहोर जस्तो बिरामी हुन्छ फेरि यतातिर थुप्रो छ, यतातिर
अझै सर, यसपालिदेखि सुरु हो फेरि सर्च एन्ड डिस्ट्रोय
यहाँ डेङ्गुको लार्भाहरू भेट्न थालेछ सर।
है। भनेपछि अझ हामीले त यो चाहिँ अभियान त ढिलो पो गऱ्यौँ क्या हो?
होइन, ठिक्क सुरु गर्ने बेला भयो।
हो, ओहो, भनेपछि डेङ्गुको लार्भाहरू भटाभट भेट्न थालियो हो।
यस्तो हुन्छ, यहाँ हेर्नु सर, यहाँ के डेङ्गुको लार्भा यहाँ हेर्नु, यस्तो हुन्छ लार्भा, यहाँ हुन्छ,
ए हे, आमामामा,
म लाइट लगाइदिन्छु।
यहाँ।
यस्तो टन्नै छ हेर्नु त सर।
यस्तोमा हेर्नु त, यो यहाँ टन्नै रहेछ।
ओहो,
यस्तोमा धरी पनि बस्छ है।
आमा, हेर्नु त, हेर्नु त, टन्नै छ, टन्नै टन्नै
आहा, ल यसलाई चाहिँ यहाँ त बदल।
आदरणीय जनसमुदायहरू, यहाँ डेङ्गुको लार्भा कस्तो हुन्छ हेर्न आइदिनुहोस् न।
हो। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै, ए पुरै रहेछ यताउन्दी। यस्तो बारको त्यो कप्चेरोतिर ल पानी छोपेर राख्नु होला होइन।
हिजो त थापेको पानी
हो, दुई दिन तिन दिन, 2-4 दिनमा
भाइले।
पानीको समस्या छ अहिले पनि बहिनी।
अहिले पनि समस्या नै छ भनौँ। अहिले 4 दिनमा मात्रै पानी आउँछ। त्यो भाइलाई भनेको माथि नै भन्नु, हामीलाई नभन्नु भन्नुभयो। मलाई त जस्तो आदेश दियो
मैले भनिदिइसकेँ अहिले ल।
उहाँबाट जस्तो आदेश दिन्छ त्यस्तै त गर्नु पर्यो भन्छ। उसलाई पनि बिचरा कति हामीहरूले कराउनु, उसलाई त जस्तो आदेश आयो त्यस्तै त काम गर्नु।
मेयर साहबले भनिदिइसक्नु भयो अरे अब है।
उसले त उताबाट जस्तो आदेश दियो त्यस्तै गर्ने त हो, उसलाई कराउने पनि काम छैन।
पानीको
अहिले
बुढाबुढीको फोटो खिचिदिन्छ सर।
ए ल ल ल बा ल।
खतरा बिरामी भइन्छ नि, हामीलाई ठिकै छ, नानीहरू बिरामी भयो भने त खतम हुन्छ।
दर्शकबिन,
नमस्कार नमस्कार, हामी त ठिकै छ,
अहिलेको समयमा पनि पानीको समस्या भनेपछि त्यो कहीँ वितरणमा अलिकति समस्या भएको हो कि भन्ने लागिरहेको छ।
नानीहरू बिरामी भयो भने
सुनौलो चोकमा यति बेला हामी आइपुग्यौँ। विगतमा पनि एकदमै व्यापक रूपमा यस स्थानमा चाहिँ सर्च एन्ड डिस्ट्रोय चलाएको स्थान हो यो।
भान्जीहरू आउनु एकजना के छ यहाँ? पानी छ? फालिदिनु नत्र। कहिले?
आज अनि 5 दिनमा आएको पानी यो आकाशको पानीमा चाहिँ हो क्या, यो खापेको पानीमा त
होइन, यो त उ गर्नु फालिदिनु। तपाईँहरूलाई भएन भने म ट्याङ्करमा पठाइदिन्छु। बिस्तारै त्यो धाराबाट त खोलिदिनु न, टुटोबाट चाहिँ, टुटीबाट खोल्नु।
धारा खोलिदिएर
त्यो पानी भएन भने म ट्याङ्करबाटै पठाइदिन्छु।
यता टन्नै छ। एहे ल आमामामा, यहाँ त हेर्नुहोस् त, ल
ए ऊ देखेको थिएँ त्यहाँ त, मैले यहीँबाट देखिसकेँ त,
आमामामा, ल हेर्नुहोस् त,
यहीँबाट देखिरहेछ त।
यति धेरै छ हेर्नुहोस् त यहाँ।
यो साइडमा हेर्नु नि, यो साइडमा, यो साइडमा
आमामा एकदमै धेरै छ दर्शक महानुभाव यो।
डेङ्गुको बच्चाहरू म ठुलो भएर चाहिँ मान्छेलाई खान्छु भनिरहेको।
आमामा यो हेर्नु त, यसो हेर्नुहुन्न उहाँहरूले है, यो धेरै दिन जमेको पानी हो क्या यो।
धेरै दिन जमेको पानीमा चाहिँ
दर्शकबिन एकदमै धेरै डेङ्गुको लार्भाहरू चाहिँ यति बेला हामीले प्राप्त गरेका छौँ है दर्शक महानुभाव। एकदमै दुःखद खबर हो यो, डेङ्गु सुरु भइसकेको रहेछ। ल मैले चाहिँ सोच्दै नसोचेको डेङ्गुको आज। ल डेङ्गु सहितको पानीहरूलाई चाहिँ यति बेला यसरी
ल त्यो है,
पोखाउने काम यति बेला भइरहेको छ।
फैलाउने कसरी फैलाउने? खासै पानी छैन, धारै यहाँ पनि रहेछ त। कुन स्कुलसँग ऊ हो यो? हजुर, कुन स्कुलसँग सम्बन्ध हो? नमस्कार, सन्चै हुनुहुन्छ? फेसबुकमा हेरौँ एकछिन। मैले पनि हेरेको छुइनँ। छ ऊ त्यहाँ हेर्नु न, आकाशकै भए पनि पातालकै भए पनि आउनु न यहाँ,
आकाशको पानी अरे।
त्यतिकै छ के हो। यस्तो गर्नु हुँदैन नि त हो। अब बिराम भइन्छ, के गर्ने हो?
आमामा ल हेर्नुहोस् त यहाँ,
मैले के गर्ने?
यहाँ हेर्नु त ल अब
यो चलाइँदैन पनि फालिदिइहाल्छ।
हो नचलाउने क्या पानी।
चलाउँदिनँ पनि यस्तो किरा परेको त
आमामा ल हेर्नुहोस् त ल, ल हेर्नु त ल, यो धेरै दिन चाहिँ यस्तो चिजहरू चाहिँ पानीमा नराख्नु क्या यस्तो चिजहरूमा।
पनि नि खोइ यो चेतना कति छर्नु छर्नु
आमामा ल हेर्नुहोस् है।
छ नि
यस्तो छ कि यहाँबाट चाहिँ नि अब 2-3 दिनमा लामखुट्टे आउँछ कि डेङ्गुको बच्चा यही हो क्या। डेङ्गु पोहोर बिराम भयो नि त्यसरी, यसपालि पनि बिराम भइन्छ हामी। त्यसले गर्दा यस्तो यो जमेको पानीमा होइन दुई दुई दिनमा कि त तपाईँले यहाँ यो थापेर उसले प्लास्टिकलाई छोप्नु पर्यो, नत्र भने दुई दुई दिनमा यसरी फाल्नुपर्छ। नत्र भने त्यो यस्तो यस्तो चल्दै थियो नि लामखुट्टे बन्छ।
यहाँ बहिनी यो हेर्नु त यहाँ, यो फुलको दानीमा पुरै छ, यो हेर्नु त यहाँ, यहाँ छ कि छैन?
फुलमा पनि
हेर्नु त ल, खोइ खोइ एकछिन ल, एकछिन।
ए फुलको दानीमा पुरै छ,
अनि
यस्तो चाहिँ नि चेतना छर्नुपर्ने हौ, यस्तो
यस्तो छ नि।
फुलमा त मरेर उयो भइहाल्छ नि, हुँदैन।
होइन नि।
खै त मर्यो।
यो हेर्नु त ल, आमामा ल है नगरवासीहरूले हो यस्तो खालको आउनु थाल्यो, अब बिराम भइन्छ फेरि यसपालि पनि चिन्ता छ।
हो, यस्तो हुन्छ कि यो 2-3 दिनमा लामखुट्टे हुन्छ क्या। त्यसले गर्दा यो 2-2 दिनमा यसरी पोखाउनु भयो भने नि अब यो पानी चाहिन्छ नि त बाँच्नुलाई त, अब यो मर्छ है। यसो गर्ने, यहाँ राख्ने, 2-2 दिनमा हेर्नु ल पानी पर्छ।
आफ्नो घरको वरिपरि जति पनि
यस्तोमा पनि हुन्छ कि सानोमा पनि भइहाल्छ। 2-2 दिनमा यसो गर्ने, आकाशको पानी पर्छ फेरि जमिन्छ ल।
सबै छोपिदिने। हेर्नु छ भनेदेखि पोखाउनुहोस्, बरु पानी थाप्नुहोस्। तपाईँ यसरी धेरै दिन पानी जमाएपछि ल ड्रम फुट्यो, ल
घाम पानीले गर्दा मकिएको हुन्छ।
उसैलाई भन्नु पर्थ्यो। उसैले त गरेको त। उसैले धनीले नि
ड्रम फुट्यो।
ऊ गर्नु है।
बिर्को लाएर राख्नु पानी जहिले पनि हामीले। अनि बिर्को छैन भने बोरा धोएर, अहिले त बोरा थुप्रो छ,
के हो त्यो माइक चाहिँ भएन त यार, माइक। हेलो, आदरणीय सुनौलो मार्ग धरान 11 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँहरूको घर आँगनमा अहिले हामी यो डेङ्गुको लार्भा सर्च एन्ड स्प्रेको लागि हामी धरान उपमहानगरपालिकाका मेयरज्यू सहित स्वास्थ्य शाखा र वातावरण शाखाका हाम्रा सम्पूर्ण सरहरू र अभियन्ताज्यूहरू सहित हामी अहिले आइराखेका छौँ।
यहाँ पानी पकाउँदा एउटा चाहिँ ड्रमै फुट्यो रहेछ।
यो हामीले अहिलेसम्म यो सर्च आएर
नखोलेको उनीहरूले।
ए यो फुलको दानीमा पुरै रहेछ नि।
यस्तोहरूमै हुन्छ क्या।
स्प्रे गरेर हुँदैन। हजुरहरू सबै आफै सचेत हुनुपर्छ है, किनभने यो एकजनाको घरमा जमेको पानीबाट निस्केको लार्भाबाट निस्केको
हो, यस्तो पानी जमेकोमा हामी गर्नुपर्छ ल।
दर्शकबिन अत्यन्तै ठुलो
यही घरलाई मात्रै होइन कि हाम्रो यो सम्पूर्ण
परिमाणमा चाहिँ यति बेला डेङ्गुको
यहाँको मान्छेहरूको त्यसले गर्दाखेरि हामी
लार्भा यति बेला हामीले भेटेका छौँ।
यो पानीहरू राख्नु भएको छ भने छोपेर राखौँ।
दर्शकबिन एकदमै तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, सक्दो सेयर गर्नुहोला।
भित्रमा त्यो पानीलाई चाहिँ हामीले बाहिर अनिवार्य रूपमा
धरानमा मात्रै होइन, धरानभन्दा बाहिर अन्य ठाउँमा पनि यही तरिकाबाट चाहिँ डेङ्गुहरूको चाहिँ फैलिएर चाहिँ महामारी हुन्छ, हामी बिरामी हुन्छौँ।
किनभने यही लार्भाहरू हामीले अहिले
त्यसो भएको हुनाले गर्दाखेरि सक्दो हामीले चाहिँ नि यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै चेतना छर्न पनि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
5वटा घरमध्ये 3टा घरमा चाहिँ यो जमेको पानीमा चाहिँ लार्भाहरू हामीले भेटिराखेका छौँ। त्यसले गर्दाखेरि यहाँहरू आफै सचेत हुन आवश्यक पर्छ, किनभने डेङ्गुको महामारी आइसके पछाडि फेरि भोलि एकदेखि अर्को हुँदै यहाँको हजारौँ व्यक्तिहरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि हामी सबै सचेत हौँ। सबैले आफ्नो घरको कमसेकम व्यवस्थापन गऱ्यौँ भने डेङ्गुबाट, त्यसले गर्दाखेरि यो चाहिँ कसैले आएर मारिदिने भन्दा पनि यहाँहरू हामी सबै सचेत भएर लार्भालाई चाहिँ नष्ट गर्ने काम गरौँ भन्ने निवासी दाजुभाइ दिदीबहिनीहरूमा हामी यो हार्दिक अनुरोध गर्छौँ। यो पानी चाहिँ एकदम छोपेर राख्नुहोला, 3
ल हेर्नुहोस् यहाँ
अहिले यहाँ पनि मेरो साहबले भेटाइसक्नु भएको छ डेङ्गु,
दिनभन्दा बढी पानीलाई चाहिँ
यो डेङ्गु लागेर बिराम भयो भन्छ नि त्यो चाहिँ यता हेर्नु त, हेर्नु न राम्रो सिकाउँछु।
नराखिदिनु होला। र जमिएको पानीहरू छ भने त्यहाँनिर हामी आफैले देख्न सक्छौँ मसिनो लार्भाहरू त्यहाँ चलिराखेको हुन्छ।
यस्तो छ देख्दै हुनुहुन्छ, यो चाहिँ डेङ्गुको
त्यो लार्भाबाट भोलि
बुझाउँदै हुनुहुन्छ यति बेला।
यो 3-4 दिन पछाडि उड्ने हुन्छ, टोकेपछि बिराम भइन्छ।
हजारौँ होइन लाखौँ मच्छरहरू निस्केर
पोहोर त्यस्तै बिराम भयो नि।
डेङ्गु फैलिन सक्ने सम्भावनाहरू।
अब यो तपाईँहरूको पूजा थान होला होइन, यसलाई
त्यसले गर्दाखेरि हामी सबै सचेत
यसमा यो गम्तो पहिलो गमलामा माटो हालिदिनु तपाईँले। एउटै गमला यति धेरै हुने रहेछ होइन। यो बाहिर निकालेर तपाईँले पानी फालिदिनु,
वर्षौँ नि यसो गरेर पनि थाहा हुँदैन नि। यो यसपालि अत्यन्तै धेरै देखिएको छ क्या यो त।
माटो हालिदिनु कि के गर्नु?
यस्तो त टन्नै छ,
यता जतासुकै रहेछ।
यसपालि पुरै छ। यति बेला प्रत्येक घरमा चाहिँ अभियानका साथीहरूले चाहिँ सर्च गरिराख्नु भएको छ, चेतना छरिराख्नु भएको छ। फोहोरको लागि यति बेला धरान उपमहानगरपालिकाको
एकछिन बाहिर लिएर आउनु।
ट्रिपर पनि आइराखेको छ।
गमलामा धेरै
कति धेरै छ
कति कति
के गर्नु?
हो, यस्तोमा चाहिँ जहिले हेर्नुपर्छ क्या, दुई दुई दिनमा, दुई दुई दिनमा हेर्नु ल है, कि म आउँ दुई दुई दिनमा, ठिकै छ, म त आइहाल्छु, म त भ्याउँछु क्या,
होइन, गमला पाल्नु हुँदैन।
तपाईँले साइड साइडमा दुलो पार्नु
कहाँ गाह्रो समय बिताउँ होइन,
होइन, दुलो पार्नु, दुलो पार्यो भने पानी जम्दैन क्या यहाँ।
नत्र दुई दुई दिनमा फाल्दा पनि हुन्छ है।
पानी जम्यो भने बिरुवा पनि मर्छ।
प्लास्टिकसँगै रहेछ अरे।
टाउको त देखेको छैन नि, होइन नि, सन्चै हो। अनि पानीहरू चाहिँ छोपेर राख्छ नि, गमलाहरू छ,
गमला यतै भित्र।
गमला राख्ने थाल जस्तोमा पनि हुन्छ है, यसो गर्ने किरा।
तर अलिकति पानी थोरै जमिए तापनि अलिकति धेरै नै लार्भा,
ए कति
यसरी छोपेर राख्नु, चलाइराख्नु क्या 2-4 दिन।
पानीको लार्भाले सारा गाउँलाई नै
होइन, हाम्रो सरसफाइ अभियन्ताहरू उतापट्टि बस्नु ल, स्थानीयहरू पनि आउनु दिदी, एकछिन सुनौँ कुराहरू के के रहेछ यो।
सबैलाई एकचोटि स्थानीयलाई चाहिँ राम्रो चुनाव यहाँको टोल अध्यक्ष सचिव को हुनुहुन्छ उहाँहरू आइदियो भने अझ राम्रो हुन्छ।
बहिनी बिजी हो, खतरा बिजी हुन्छ है, के गर्ने, आउनु है एकछिन यहाँ कुरा गर्नुपर्छ सानो। ल ल सबैजना सबै आयौँ हामी।
आउनु सर।
ओ माथिको दाईहरू पनि आउनु है, दाजुभाइहरू सबैजना। ल भाइ पनि ऊ त्यहाँनिर बस्ने यसो स्ट्यान्ड कि त्यहाँ लाउनु ल। ए सफारी भाइ हो त्यहाँ बस्नु, हो त्यहाँ चिटिकै पारेर बसौँ ल।
अर्को सुदर्शन।
ल जे पनि गरिराखेकै छ है, छक्क पर्नु साह्रो समय पनि भएको, 100 घन्टाकै दिन जतिकै के हो। त्यहाँ एकछिन बसौँ है, ल सबैजना बसौँ। ऊ माथितिर पनि आऊ है एकछिन, शीतलमा बस्दा पनि हुन्छ, बस्दा पनि हुन्छ शीतलमा। ए म पनि बसेरै बोल्छु एकछिन फेरि। हो त्यो तपाईँले राम्रो कायदा ल्याउनु भयो त। हो ल ल है, अब के अरे 2 मिनट जति म बोलेँ ल। सबैजनालाई हार्दिक नमस्कार छ, हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सफाबार सदा झैँ सफाबारको एकछिन नबोलौँ, सफाबारको सरसफाइ अभियानमा आज सरिक भइरहेको अवस्था हो र आज हामीसँग चाहिँ स्वास्थ्य महाशाखा, वातावरण महाशाखा, नगर प्रहरी, सरसफाइ कर्मी साथीहरू सबैजना हामी चाहिँ नि एक खालको जम्बो टिम बनाएर हिँडिरहेका छौँ है। र आज धेरै त्यत्रो लामो दूरी त हामीले सरसफाइ गरिएन। आजको विशेष सरसफाइ चाहिँ हाम्रो डेङ्गुको लार्भा खोज्ने र नष्ट गर्ने सर्च एन्ड डिस्ट्रोय अभियान जस्तो थियो। र स्थिति हेर्दाखेरि फेरि पोहोरकै जस्तो भयावह बन्ला कि भन्ने पिर, त्यो पिर लाग्यो मलाई चाहिँ। हामीले चाहिँ नै अब म विशेष गरी यहाँ स्थानीयहरूलाई भन्न चाहन्छु, विशेष हाम्रो मिडिया मार्फत सबै यो भाषा बुझ्न सक्नेहरूलाई भन्न चाहन्छु, हाम्रो घर वरिपरि पानी जम्ने होइन, विभिन्न खालका के अरे तपाईँको चाहिँ नि जे होस् पानी जम्ने ठाउँ होइन, प्लास्टिकको टोक्रा, बाँसको टोक्रा, सिमेन्टको के के, पूजाको थान, अघि त्यहाँ तुलसाको त्यो मोठमा पनि देखियो होइन। ल एकछिन बसौँ, एकछिन बसौँ, खेर जाँदैन है। तुलसाको मोठदेखि लिएर पानी जमिने जेसुकै होस् त्यो होइन, पानी जमिने जुनसुकै कुरामा चाहिँ तपाईँहरूले दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले पानी जमेको देख्ने बित्तिकै त्यो पानीलाई चाहिँ सफा गर्नुहोला। र अब पानीको दुःख के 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 भन्ने अब छ होइन, त्यसले गर्दाखेरि पानी खाने पानीको लागि अथवा कपडा धुनको लागि साँचेको पानीको ड्रमहरू छ भने चाहिँ त्यसमा चाहिँ होइन प्लास्टिकले अथवा कपडाले, त्यो बिर्को नै छैन भने पनि प्लास्टिक अथवा कपडाले मजाले मच्छर नछिर्ने गरी, लामखुट्टे नछिर्ने गरी ढाक्नु होला। र त्यसरी सुरक्षित तरिकाले पानी चलाउनु भयो भने त्यो लार्भा उत्पन्न हुँदैन र लार्भा उत्पन्न भएन भने लामखुट्टे उत्पन्न हुने कुरा भएन र लामखुट्टे जन्मेन, उत्पन्न भएन भने हामीलाई डेङ्गु लाग्दैन। तर मैले आज जहाँसम्म देखेँ ती सबै कुराहरूलाई हेर्दाखेरि फेरि नै पोहोरको जस्तो बिराम भुक्रुन्दै भइन्छ कि भन्ने पिर।
होइन। मैले यसो हेर्दाखेरि एक दुईवटा घरमा टाउको दुखिरहेछ भन्दै हुनुहुन्थ्यो, सायद त्यही भइरहेको होला। र पोहोर जस्तो सहरभरि बिराम भएर सोतर हुनुभन्दा पहिला नै हामीले ध्यान दियौँ, पहिला नै हामीले ध्यान दियौँ। साह्रो बोल्दाखेरि बुझ्दैन। अब अहिले गएर एउटा गीत बनाउँछु म, त्यो लार्भाकै यस्तो क्लिपहरू छ त्यो पनि जोडेर एउटा गीत बनाउँछु। हामी सबैजनाले है, मेरो हार्दिक अनुरोध छ, हामी सबैजनाले हाम्रो सरसफाइको लागि हामी आफैले ध्यान दिनु जरुरी छ। सधैँ सधैँ मेयर आएर भ्याउँदैन, तपाईँको गमलामा के छ, सुँगुरको डोँडमा के छ, होइन, तपाईँको चाहिँ ड्रममा लार्भा छ कि छैन भनेर सधैँ सधैँ मेयर आएर हेर्न भ्याउँदैन, होइन। तपाईँहरू आफैले गर्ने हो। र हामीले त्यति नाथे दुई दुई दिनमा जमेको पानी माथिबाट आउँछ के, पानी पर्छ यसरी, अब दिनमा घाम लागे पनि रातभरि पानी पर्छ, त्यो परेको पानी जमेको हुन्छ। अब हामीले थापेको होइन भन्नुहुन्छ, तर थापेको होस् या नहोस् पानी त जम्यो, पानीमा लार्भा त देखियो आज, होइन। थुप्रै ठाउँमा हामीले ठुल्ठुलो ड्रम पनि घोप्टाउनु पर्ने स्थिति भयो। त्यसो भएको कारणले गर्दाखेरि होइन, दुई दुई दिनमा यहाँहरूले हेर्नुहोला र पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला। अलि साह्रो कराउनु पर्छ भने पनि ठिक छ, होइन, भन्छु म, भन्नु तयार छु। त्यति गऱ्यौँ भने भइहाल्छ। र हामीले के पनि सोचेको रहेछौँ भने मेरोमा त सफाइ त छिमेकीकोमा हो भन्ने रहेछ, तर लामखुट्टे त हेर्नुहोस्, रेलवेमा उत्पन्न भएको लामखुट्टे यहाँ आएर टोक्न सक्छ, उडी हिँड्ने हो त्यो त, होइन। उसलाई सफारी चढेर यात्रा गर्नु परेको छैन, टेम्पो भाडा तिर्नु परेको छैन, होइन। यहाँनिर यसो उत्पन्न भएको लामखुट्टे हावा आएर ऊ माथि 0 पोइन्ट पुऱ्याइदिन्छ, यहाँको लामखुट्टेले 0 पोइन्टको मान्छेलाई पनि टोक्न सक्छ नि। त्यसले गर्दा छरछिमेकलाई पनि भन्नु पर्यो, आफ्नो त छँदैछ, छरछिमेकलाई पनि भन्नु पर्यो। र यो टोलमा पक्कै पनि टोल विकास संस्था होला, त्यो टोल विकास संस्थाले नियमित रूपमा सर्च एन्ड डिस्ट्रोय गरेर यसपालि चाहिँ हामीले डेङ्गुबाट बच्ने होइन कोसिस गरौँ र सफल बनाऊ, बच्न सफल पनि बनाऊ, म त्यो भन्न चाहन्छु है। हाम्रो स्वास्थ्यभन्दा ठुलो धनहरू केही हुँदैन होइन। स्वास्थ्य नै बिग्रियो, पुरै तपाईँको चाहिँ सोतर खतम, परिवार सबै बिराम भयो भने होइन, कसले अस्पताल लाने? पोहोर त्यस्तो पनि भएको थियो, सबै बिरामी होइन, 5जना परिवारमा 5जना पाँचैजना बिरामी, कसले लाने अस्पताल होइन? बुढी आमालाई कसले लाने? छोरै बिरामी छ होइन, बुहारी बिरामी छ ना। अब फेरि अर्को कुरा चाहिँ के छ भने हामी त अलिकति ठुलो मान्छे हो होइन, हामी चाहिँ रोगसँग लड्न सक्ने हाम्रो क्षमता अलिक धेरै हुन्छ, मसिनो नानीहरूलाई टोक्यो भने खतम हुन्छ क्या, बिजोग चाहिँ त्यहाँ छ। र नानीहरू अत्यन्तै धेरै बिराम हुने गरेको देखिन्छ। मैले यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहेँ, बुझ्नुभयो होला, यता किचनमा पनि बुझ्नुभयो होला, बुझ्नुभयो खै बुझ्नुभयो, ए बुढी बोजू हुनुहुँदो रहेछ, बुझ्यो होला जे होस् होइन, बुझ्यो होला। अब यति भने भयो होला होइन है, कान फुकी भन्छ नि, आँखाको चाहिँ कान फुकी भन्दा पनि नबुझ्ने खालको हामी छौँ, राम्रै छौँ,
खासै सर आयो।
राम्रै छौँ, केही छैन। अब यतापट्टि जालीको कुरा के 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 भन्दै हुनुहुन्छ। अब मेरो अनुरोध चाहिँ के छ भने अहिले अब एकदमै धेरै बर्सात भइराखेको अवस्था छ होइन, हिजोदेखि चाहिँ अलिकति के अरे चाम्रो दिन भइरहेको छ, नत्र गिलो दिन थियो एकदम धेरै होइन। अब कहिले पानी पर्दैन, कहिले पानी परेको परेकै गर्छ, प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, प्रकृतिलाई मुद्दा लाउँदा पनि लाग्दैन होइन। स्टे अर्डर जारी गर्नु पाएको हुन्थ्यो भन्छ, अब हुँदैन, के गर्ने होइन। प्रकृति भनेको प्रकृति हो, प्रकृतिको नियन्त्रणमा चाहिँ हामी हुन्छौँ, हाम्रो नियन्त्रणमा प्रकृति हुँदैन। त्यसो भएको कारणले अहिले यो वर्षाको समयमा हामीले त्यो नहुने नहुने अब अत्यावश्यक जानै पर्ने ठाउँमा मात्रै जाउँ होइन, नहुने नहुने हुन्छ नि, कता घुम्नु जाने रमाइलो भनेर नजाउँ होला, किनभने जाँदै गरेको माथिबाट भत्किन सक्छ। अब हाम्रो पहाडी इलाका छ होइन, अनि बाटोमा अभर परेर हाम्रो ज्यान जान सक्छ। त्यसले गर्दाखेरि यात्रा पनि हामीले अत्यावश्यक यात्रा मात्रै यतिखेर गर्ने स्थिति हो। सबैलाई म त्यो पनि भन्न चाहन्छु। यतातिरको के के प्रोटेक्सन भन्दै हुन्थ्यो उहाँले, त्यो पनि लाउने हो होइन, लाउनु पर्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो सरसफाइ अभियान, डेङ्गुको सचेतना फैलाउने, लार्भा खोज्ने र नष्ट गर्ने साथै सडकको फोहोर टिप्ने है। म सबैलाई सडकभरि तपाईँको प्लास्टिक, सिसा, कपडा के के फाल्छौँ हामी, त्यो पनि नगरौँ भन्न चाहन्छु। त्यो गरौँ र व्यवस्थित तरिकाले फोहोर मैला व्यवस्थापन गऱ्यौँ भने हामी सुस्वास्थ्य रहन सक्छौँ सधैँभरि, होइन, निको होइन नै रहन सक्छौँ हामी, नत्र बिराम भइन्छ, बिजोग भइन्छ। यति भन्न चाहे। सबैको जय होस्, नमस्कार छ। ल अब त्यहाँ
आजको यो डेङ्गु त्यसै गरी सरसफाइ आजको बिहानको कार्यक्रम यो नगरकोटको आधारभूत स्वास्थ्य चौकीकै पृष्ठभूमिमा आएर अथवा यो परिसरमा आएर चाहिँ समाप्त भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।